नमस्कार साथीहरू, आज हामी भागवत गीताको अध्याय 10 विभूति योग अर्थात् भगवानको ऐश्वर्यतर्फ प्रवेश गर्दैछौँ। यस अध्यायलाई दैवी महिमाको योग भनेर पनि चिनिन्छ। यसमा कृष्णले आफ्नो दिव्य उपस्थितिको विशालता प्रकट गर्दै कसरी उहाँको महिमा संसारभरि फैलिएको छ भन्ने बारे कुरा प्रष्ट पार्नुहुन्छ। यो अध्यायले हामीलाई जीवनका महानता, सुन्दरता र चमत्कारमा दिव्यताको अनुभूति गर्न आमन्त्रण गर्दछ। यस बिन्दुमा अर्जुन कृष्णको ज्ञानले आश्चर्यचकित अनि निकै प्रभावित छन्। उनको मन श्रद्धाले भरिएको छ, तर उनी अझै स्पष्टताको खोजी गर्दै प्रश्न गर्छन्, हे कृष्ण, म तपाईलाई पूर्ण रूपमा कसरी चिन्न सक्छु? तपाईको दिव्य उपस्थितिको अभिव्यक्ति संसारमा कहाँ कहाँ छ? कृष्ण मुस्कुराउँदै जवाफ दिनुहुन्छ, हे अर्जुन, म सम्पूर्ण सृष्टिको स्रोत हुँ। यस संसारमा भएका सबै उच्च शक्तिशाली र असाधारण चीजहरू मेरो दिव्य महिमाको एक अंश हुन्। कृष्णले आफ्नो विभूतिहरू, दैवी महिमाहरूको सूची बनाउनुहुन्छ, जसले जीवनका असाधारण पक्षहरू मार्फत उहाँलाई चिन्न प्रेरित गर्छन्। उहाँ भन्नुहुन्छ, इन्द्रियहरूमा म मनुष्यको मन हुँ, बुद्धि हुँ। शब्दहरूमा म ओम हुँ, नदीहरूमा गङ्गा हुँ, ऋतुहरूमा वसन्त हुँ, योद्धाहरूमा म राम र अर्जुन हुँ, पर्वतहरूमा म सुमेरु पर्वत हुँ। यी सबै उदाहरणहरूले जीवनका शक्तिशाली र सुन्दर पक्षहरूमा कृष्णको उपस्थितिलाई महसुस गर्न प्रेरणा दिन्छन्। कृष्ण भन्नुहुन्छ, यी त मेरो सीमित महिमाका झलक मात्र हुन्। मेरो एक अंशले मात्र सम्पूर्ण ब्रह्माण्डलाई धारण गर्दछ। साथीहरू, अध्याय 10बाट हामीले सिक्न सकिने केही मुख्य शिक्षा अन्तर्गत पहिलो हो, असाधारण परिस्थिति, समय या वस्तुलाई साधारण दृष्टिकोणबाट हेर्न सिक्नुहोस्। कृष्णको शिक्षाले हामीलाई सम्झाउँछ कि दिव्यता संसारबाट अलग छैन। एउटा सुन्दर सूर्यास्त अथवा सूर्य उदय, ताराहरूले भरिएको आकाश र जीवनको कठिन घडीले दिएको पाठ, यी सबै कृष्णको महिमाको झलक हुन्। नम्बर 2, आफ्नो अद्वितीय क्षमताहरूको पहिचान गर्नुहोस्। कृष्णको विभूतिहरूले हामीलाई सम्झाउँछ कि हामी सबैमा दिव्यताको एउटा अंश छ। हाम्रो अद्वितीय क्षमता, सृजनशीलता र करुणा वा धैर्यता, यी सबै दिव्यताका उपहार हुन्। ब्रह्माण्डको अनन्त शक्तिमा भरोसा गर्नुहोस्। कृष्ण भन्नुहुन्छ, म सम्पूर्ण सृष्टिको मूल हुँ। जीवनको अनिश्चिततामा पनि हामीलाई यो उद्देश्य, ऊर्जा र शक्ति भरोसा गर्न प्रेरणा दिन्छ। साथीहरू, कृष्ण भन्नुहुन्छ, अहं सर्वस्यो प्रभावो मतहं सर्वं प्रवर्तते, अर्थात् म सम्पूर्ण सृष्टिको स्रोत हुँ। यस ब्रह्माण्डका सबै कुरा मबाटै उत्पन्न हुन्छन्। यो श्लोकले हामीलाई सम्झाउँछ कि सम्पूर्ण अस्तित्वको जरो कृष्णको दिव्य उपस्थितिमा छ। साथीहरू, अब हामी व्यवहारिक जीवनमा विभूति योगको प्रयोग कसरी गर्न सकिन्छ भनेर जान्ने बारे एकैछिन सोचौँ। महानतालाई अहङ्कार बिना मनाउनुहोस्। आफ्नो सफलता वा अरूको महानतामा पनि दिव्यतालाई खोज्नुहोस्। यसलाई व्यक्तिगत नभई सबैको साझा स्रोतको रूपमा हेर्नुहोस्। विविधतामा एकता खोज्नुहोस्। कृष्णको विभूतिहरूले हामीलाई विविधतालाई सम्मान गर्न सिकाउँछ। प्रत्येक अनुहार र अनुभवको पछाडि एउटै दिव्यता छ। दिव्यतासँगको सम्बन्ध बलियो बनाउनुहोस्। कृष्ण भन्नुहुन्छ, तिमी आफ्नो मन ममा केन्द्रित गर र आफ्नो हृदयले म प्रति भक्ति गर। यसरी तिमी मलाई पूर्ण रूपमा जान्न सक्छौ। दैनिक केही समय ध्यान, प्रार्थना र आत्मचिन्तनमा लगानी गरेर यो सम्बन्ध बलियो बनाउनुपर्छ। प्रिय साथीहरू, आज अध्याय 10 ले हामीलाई जीवनका महानता र चमत्कारको महिमा मनाउन आमन्त्रण गर्दछ। यसले हामीलाई सम्झाउँछ कि दिव्यता टाढा छैन, यो हरेक क्षण, हरेक श्वास र हरेक कर्ममा छ। आजका लागि एक सानो कदम उठाउँ। एक क्षणलाई रोकिएर तपाईँको लागि कुन कुरा सुन्दर, मनमोहक, प्रेरणादायी वा चकित पार्ने कुरा हो, त्यसको बारेमा सोच्नुहोस्। त्यसलाई दिव्यताको अभिव्यक्तिका रूपमा हेर्नुहोस् र आफ्नो हृदयमा कृतज्ञता र चमत्कारको अनुभूति ल्याउनुहोस्। याद गर्नुहोस्, कृष्णको दिव्य ऊर्जा हाम्रो वरपर मात्र होइन, हामी भित्र पनि छ। त्यसलाई देखेर, महसुस गरेर र यो सँगै जोडिएर हामी जीवनलाई अझ अर्थपूर्ण, उद्देश्यपूर्ण र आनन्दमय बनाउन सक्छौँ। अर्को पटकसम्मको लागि तपाईँले देखेको र गर्ने सबै कुरालाई दिव्यतामा खोजिरहनुहोस्। साथीहरू, भागवत गीताका सम्पूर्ण श्लोकहरू उति नै महत्त्वपूर्ण छन्। मैले आफूले बुझेसम्म यहाँ अभिव्यक्ति गर्ने प्रयत्न गरेकी छु। यदि हजुरहरूलाई भागवत गीता विस्तृत रूपमा बुझ्न इच्छा छ भने हजुरहरू पूर्ण पुस्तक पढ्नुहोला। धन्यवाद।